हेलो साथीहरू, दर्शन नमस्ते। के छ हजुर हालखबर? म एकदम ठिकठाक छु साथीहरू। आज धेरै समयपछि मैले फेरि मिनी भ्लग ल्याउन प्रयास गर्दैछु साथीहरू। आजभोलि चाहिँ मैले धेरै भयो भिडियो नबनाएको है। अनि केमा बिजी हो केमा बिजी हो, केही पनि काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै भयो कि साथीहरू। भिडियो चाहिँ बनाउनै झ्याउ लाग्ने नबनाएपछि त है। अनि आज चाहिँ धेरै समयपछि आज मैले मेरो बच्चाहरूको लागि खाजा बनाउन लागिरहेको छु। अस्तिकाल अलिक बिजी पनि भएको भएर छोराछोरीलाई खाजा खालि पैसा मात्रै दिने गरेकोले स्वास्थ्य पनि अलि नराम्रो होला कि जस्तो भएछ मेरो बच्चाहरूको। त्यही भएर मैले आज चाहिँ घरबाटै म आफैले चाउमिन बनाएर लगिदिन्छु भनेर आज चाहिँ मैले चाउमिनको लागि रेडी गर्दैछु साथीहरू। अनि यत्तिकैमा चाउमिनको लागि मैले चाउमिनलाई उमालेर हैन, अनि प्याज र खुर्सानीहरू चाहिँ काटेर रेडी बनाएर अनि म चाहिँ यहाँ हातमुख धुलाउन ब्रस गर्न आइसकेको छु साथीहरू। म चाहिँ खाना खाइसकेपछि घरको काम सकेपछि बल्ल नुहाई धुवाई ब्रस फ्रेस हुने चाहिँ मेरो चाहिँ बल्ल हुन्छ कि। अनि बिहान नै चाहिँ एकचोटि मुख धोइसकेको हुन्छु, तर पनि दिन अनि बिहानभरि काम गर्दा त पसिना खलखली भइसकेको हुन्छु नि त म। अनि त्यसपछि एकचोटि सरर शरीर पखालेर आएर है, अनि म चाहिँ रेडी हुँदैछु। अनि यहाँ खाजा अहिले बनायो भने अलि सेलाउँछ, अनि त्यही भएर ठिक्क ठिक्क बेलामा बनाउनु पर्छ भनेर मैले चाहिँ खाजा बनाउन चाहिँ अलिक पछि ल्याइराखेकै समयहरू। अनि म चाहिँ अलिअलि यो थुतुनोमा अलिअलि मेकअप चाहिँ गर्नै पर्यो है। अनि त्यही भएर मैले सनस्क्रिन लगाइसकेँ साथीहरू, यो घामको लागि। अनि सनस्क्रिन त लगाउनै पर्यो है, यो बिग्रेको अनुहारमा अलिअलि भए पनि लिपपोत गर्नै पर्यो साथीहरू। यस्तै छ है, घरमा बस्यो अनि के हो के हो, काम पनि हुँदैन, फुर्सद पनि हुँदैन साथीहरू। भिडियो बनाउँछु भने पनि भिडियो बनाउने मिसो मिल्दैन। देख्नुभयो साथीहरू, यसो बोल्दै थिएँ होइन, तपाईँहरूसँग यसो मिठो कुराकानी गर्नु पऱ्यो भनेको बुढोको फोन आइहाल्यो है। म चाहिँ फोन रिसिभ गरेँ साथीहरू। अनि के हुन्थ्यो, सधैँ चाहिँ दिनमा 5-10 चोटि त फोन आउँछ है बुढाको, के छौ के गरेछौ, हावापानी कस्तो छ, सन्चै हुनुहुन्छ बिसन्चो हुनुहुन्छ है, अब त्यही बोल्न पर्यो। अनि चाहिँ म अब मेरो खाजा बनाउने टाइम चाहिँ भयो भनेर म चाहिँ किचनमा गइसकेको छु साथीहरू। अनि टमाटर, मैले चाहिँ टमाटर पोल्दैछु कि, अनि यसलाई चाहिँ मजाले टमाटर पोलेर अनि यसको चाहिँ बोक्रा सबै सर्लक्क फालेर अनि तिमुर अनि डल्ले खुर्सानी अनि फेरि तिल भुटेर राखेको थिएँ मैले, थोरै रहेछ डब्बामा, त्यही तिललाई नै मैले एडजस्ट गरेँ साथीहरू। अनि डल्ले खुर्सानी राखेर अनि मैले चाहिँ चटनी पिरो ट्याक्क अचार बनाइसकेँ है, रेडी बनाएर। अनि मैले चाहिँ चाउमिन लैँदैछु साथीहरू। आज चाहिँ मैले छोराछोरीलाई भेज चाउमिन रेडी बनाउँदैछु साथीहरू है। घरबाट बनाएको चिजहरू जस मिठो हुन्छ अनि अनहेल्दी हुँदैन नि त, घरमा बनाएको चिज घरकै अर्ग्यानिक सामानहरू मात्रै हालेर बनाएको हुन्छ। त्यही भएर चाहिँ मैले आज धेरै समयपछि मेरो बच्चाहरूको लागि मैले चाहिँ खाजा रेडी गर्दैछु साथीहरू। धेरै भइसकेको, कहिले काम हिँड्नुपर्ने कहिले कहाँ हिँड्ने होइन, कहिले झ्याउ लाग्ने, यो समय देखेर कहिले झरीको झरी, कहिले पानीको पानी, कहिले पानीको पानी, कहिले घामको घाम लागेर के साथीहरू केही गर्न मन नलाग्ने कि दिनमा त। अनि दिनभरि सुत्ने अनि डुल्ने भन्दा अनि कामै भएन, बरु बच्चाहरूलाई खाजा लैदियो त काम त हुन्छ भनेर चाहिँ म आज चाहिँ खाजा बनाउने रेडी गर्दैछु साथीहरू। मजाले चाउमिन चाहिँ मजाले भुटेँ कि है, रातो हुने गरी भुटेको। म आफैले एक गाँस खाएको त आमामामा कस्तो मिठो भएको, होटेलकोमा सधैँ बनाउने होटेलको कुकलाई चाहिँ मैले चाहिँ बराबर लिँदो रहेछु भन्ने चाहिँ मलाई लाग्यो कि साथीहरू। यस्तो मिठो बनाएँ मैले अनि चटनी पनि, अनि आहा मिठो लाग्यो नि। मैले चाहिँ छोराछोरीलाई चाहिँ नानीलाई चाहिँ थोरै, बाबुलाई चाहिँ अलि धेरै, अनि मैले चाहिँ रेडी बनाएँ खाजा। अनि बाबुलाई चाहिँ मैले पिरो डल्ले खुर्सानी हालेर चटनी बनाएको थिएँ। अनि छोरीलाई फेरि मैले पिरै नहालिकन चटनी झिकेको थिएँ कि, चटनी थोरै उसलाई पिरो नभएको चाहिन्छ भनेर। अनि पछि बनाएर म रेडी भइसकेको साथीहरू छु।